पुरानो गुद्रीको एक कुनामा बिहानको घामसँगै एउटा परिश्रमले सजिएको जीवन सुरु हुन्छ। जानुका पौडेलको हातमा सेलरोटीको घुम्ती मात्र होइन, संघर्ष र साहसको कथा पनि हुन्छ। हाँसो र मेहनतले भर्ने यो चलफल जानुकाको जीवनमा फेरि अर्को पानाको सुनौलो अक्षर बनेर लेखिँदैछ।
मेरो नाम जानुका पौडेल हो। मैले यो दोकान सेलरोटीको दोकान गरेको चाहिँ विगत 4 महिना भयो, धेरै भएको छैन। म 40 वर्ष लागेँ। अहिले 7-8 केजी चामलको चाहिँ म पिठोको सेलरोटी बनाउँदैछु। यस्तो हो, म चाहिँ यो सेलरोटीको व्यवसाय गर्नुभन्दा अगाडि म जब गर्थेँ स्कुलमा होइन। अनि मेरो श्रीमान बिमारी भइसकेपछि अब छुट्टीहरू कति लिइराख्ने, अब जब गर्ने ठाउँमा छुट्टी पनि त पाइँदैन। मैले जागिर छोडेँ। छोडिसकेपछि अब 1-1.5 महिना बसियो घरमा। अब म यत्तिकै बसिराख्ने मान्छे होइन, केही न केही, केही न केही गरिराख्ने, के गर्ने त भनेर मैले सेलरोटीको अब त्यही मैले सुरुमै भनिहालेको छु होइन। यसको बारेमा मलाई यो गर्न मन लाग्यो। मैले श्रीमानसित सल्लाह गरेँ, उहाँ रिसाउनु भयो। अब काम नपाएर तैँले अब यो अर्को ढर्रा गर्न थालिस्, अब त्यहाँ अगाडि फुटपाथमा रोटी बेच्ने अरे, तँलाई मैले खाना दिनँ लाउन दिनँ, दुःख पाइस्, यताउति धेरै कुराहरू। म केही बोलिनँ होइन, होस् अब बोलेर किन गर्नु, देखाएरै हुन्छ। फर्स्ट दिन मैले 1 केजीको बनाएँ, 16-17वटा रोटी बन्यो, 5 मिनट 6 मिनट पनि लागेन होला, रोटी बनाएर राखेको थिएँ, बिकिहाल्यो। भोलिपल्ट मैले डाइरेक्ट 5 केजीको चामल भिजाएर मैले त्यसको बनाएँ, त्यो पनि बिक्यो। त्यसपछि 7 केजी, 8 केजी, 9 केजी, 10 केजी, 7, 8, 9, 10 यसरी गइरहेको छ। राम्रो बिकेर होइन, खुसी भएर ग्राहकहरूले लिएर जाँदाखेरि मेरो श्रीमानलाई पनि त्यो हेरेर चाहिँ अब खुसी लागेछ उहाँलाई। अहिले साथ दिनुहुन्छ, उहाँ पनि म सँगसँगै खट्नुहुन्छ, म पोल्न बस्छु, उहाँले प्याकिङहरू गर्नुहुन्छ। जे होस् खुसी हुनुभएको छ अहिले।
उहाँको श्रीमान, मेरो नाम सत्यनारायण शर्मा। सुरु सुरुमा के भयो भने म अब एउटा होटल चलाएको मान्छे, हामी दुईजना भएर चलाएका थियौँ। त्यत्रो होटल बन्द गरेर अब सानोतिनो व्यापार गर्नलाई ऊ त तयार भयो, मलाई अलि अप्ठ्यारो लाग्यो, गर्न सकिनँ। पछि ऊ गर्दै गएपछि म पनि उत्साही भएँ, होस् यसैमा लागौँ भनेर। लागेपछि राम्रै भयो। आँटा मुछ्ने, अचारको लागि काँक्रा काटिदिने, यस्तै सानसानो कुराहरू सघाइदिने गरेको छु।
दोकान लाउँदा ओर्दा तपाईँलाई 2-2:30 बजेतिर दोकान स्टार्ट हुन्छ, 7-8 बजीसम्म बाहिर पसलमै हुन्छौँ। 16-17 वर्षको उमेरदेखि म यो होटल लाइनमा छिरेको छु होइन। मोमो, चाउमिन, थुक्पा, समोसा, पुरी, तपाईँको यो छोलाहरू, परोठा, आलुको पकौडा, आलुचप, यी सबै मैले गरेर बेचिसकेको। यो सेलरोटी चाहिँ मैले बेच्नुको कारण चाहिँ हाम्रो यो खास नेपाली परम्परामा चाहिँ सेलरोटी भनेको एउटा विशेष छ नि त खानामा। पहिलो अब बिहा हुँदाखेरि पनि अब तपाईँलाई कोसेली भनेको सेलरोटी अनुसार पठाइन्छ होइन। पूजापाठमा पनि एउटा प्रसादीको रूपमा यो सेलरोटी राखिन्छ। यो चाहिँ अलिकति हाम्रो नेपाली उसमा हराउँदै गएको मैले देखेँ। अब कतिलाई अल्छी लाग्ने बनाउनलाई, अब के बनाउनु हौ झ्याउ छ भन्ने होइन, बिग्रिन्छ भन्ने। मैले चाहिँ अब सबै कुरा गरेँ, तर यो चिज चाहिँ मलाई अब होइन, यो एउटा हाम्रो नेपाली परम्पराको एउटा यो सेलरोटी चाहिँ एउटा कायमै राख्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ एउटा मनबाट उत्प्रेरित भएर म आएर चाहिँ मैले यो व्यवसाय गरेको। तर गरे अनुसारको जे हो सबैजनाले मन पराइदिनु भयो, राम्रो छ, मिठो छ होइन, राम्रो गर्नुभयो बहिनीले यो काम गरेर। अर्डरहरू पनि दिनुहुन्छ बिहाहरूको लागि भनेर अर्डरहरू पनि आउँछ, बनाइदिन्छु। त्योहरू सेलरोटीमा हालेको छु, त्यसमा मैले बाहिरी अब धेरैजनाहरूले अब मिसाउनुहुन्छ, कतिले मैदा अब सुजीहरू मिसाउँछन्, के के भन्नुहुन्छ होइन, अब इस्टहरू हालेर फुलाउँछन्। मेरो चाहिँ यहाँ त्यस्तो केही हुँदैन, घरको जस्तै हुन्छ। मेरो सेलरोटीमा चाहिँ तपाईँको दुध हुन्छ, अनि नौनी घिउ खारेर हालेको हुन्छ होइन, त्यसैले मुछ्ने हो। घरको जस्तै अर्ग्यानिक तरिकाले मैले बनाएर दिन्छु होइन। चाहे तपाईँको यो स्ट्यान्डर्ड अब लाखौँ रुपियाँ खर्च गरेको किचनमा खुट्टा राख्नु हो या फुटपाथमा हो, किचन किचनै हुन्छ होइन। जहाँ भए पनि एउटा मान्छेको धारणा के हटाउनुपर्छ भने आफ्नो व्यवसाय, आफ्नो मिहिनेत जहाँ पनि गरेर खाँदा हुन्छ, राम्रोसँग गर्ने, इमान्दारी तरिकाले हिँड्ने होइन। त्यसरी गर्दाखेरि चाहिँ मलाई त त्यो तल झरेको लाग्दैन। मलाई चाहिँ एकदमै आफूलाई गर्व लाग्छ कि मैले यसरी खटेर खाइरहेको छु भनेर। र अरूलाई पनि के भन्न चाहन्छु भने अरू पनि दिदीबहिनीहरू कोही हुनुहुन्छ, म यो गर्न चाहन्छु, कस्तो सोच्छ होला मान्छेले, के भन्छ होला भनेर त्यो नसोच्नु। तपाईँले आँटेको कुरा तपाईँले राम्रोसँग गर्नु होइन, तपाईँलाई राम्रो हुन्छ। लजाउने, के भन्छ कस्तो भन्छ भनेर त्यो सोच्नु हुँदैन।
जानुकाले बनाएको सेलरोटीमा केवल स्वाद मात्र होइन, सङ्घर्षको मिठास पनि मिसिएको छ। ग्राहकको माया र परिवारको साथले उनका दिनहरू अझ उज्यालो बनेका छन्। पेटीमा बसेर उनले जिन्दगीलाई जित्ने कथा लेखिरहेकी छिन्।